Today I'm going to welcome to you all for our graduation and Parents' Day 2018. I would like to thank you to you all being here today to this kindergarten for graduation and Parents' Day. Thank you so much.
छु। मलाई यस स्कुलमा माया गर्ने टिचर, सिस्टर र ब्रदरलाई धेरै धन्यवाद। म भविष्यमा डाक्टर बनेर मामु बाबा र शिक्षकलाई गर्व महसुस गराउनेछु। धन्यवाद। गरिदिने कक्षा प्रेम 2 2 पढ्न जाँदैछु। मेरो स्कुलको नाम चिल्ड्रेन अबेला किन्डरगार्टन। आज मेरो यो स्कुलमा अन्तिम दिन हो। सिस्टर र ब्रदरलाई धेरै धेरै धन्यवाद। म भविष्यमा डाक्टर बनेर मेरो मम्मी र बाबालाई गर्व महसुस गराउँछु। धन्यवाद। Good afternoon and namaste everyone. Day of school. I am going to this school. I like to thank
I hope you remain same with lots of ideas and curiosity to learn more. May your future be as bright as you are. I have loved watching you grow up as a creative, smart and fun kid. I am so proud of you, my dear, and can't wait to see you what will you become when you grow up. I wish you a blessed year ahead, my dear kids. Really going to miss all those moments with you all, especially the circle time where I feel confused, whose hand should I hold? The class time where you compete with your friends to kiss me. The way you all hear me when I say, today I am not feeling well, my dears. Your callings for me as Mamu, Ama, Mommy, things you shared with me as your close one, etc., etc. There are many more to say which I cannot express now. I am really going to miss those all. At last, I would like to thank my dear parents who support me this whole year and trust me as their child's mentor. I am also very sorry for those things which I can't meet, where I can't meet your expectations. I hope you all will understand. To thank you, my dear kids, because of whom I am here to share my feelings with you all. Thank you all. All the best for your bright future, my dear juniors, and all the parents who support me till now. Thank you so much.
Kanchan म्यामको र प्रेप टूका नानी बाबुहरूको मायाको बारेमा त खासै मैले भन्नु पर्दैन जस्तो लाग्छ होइन। उहाँ चाहिँ कति केयरिङ भइसिन्छ, कति आफ्नो आफ्नो नानी बाबु जस्तै गरेर कसरी माया गरिदिनु भएको छ प्रेप टूका नानी बाबुहरूलाई पनि। यसै गरी नै आगामी दिनमा पनि माया र समीक्षाको आश गरिरहनेछौँ। अब ढिला नगरिकन हाम्रा प्रेप वानका नानी बाबुहरूलाई डान्सको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
सबै यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई, प्यारेन्ट्सहरू सबै र हाम्रो साना साना किड्सहरू सबैलाई नमस्कार र हार्दिक अभिनन्दन गर्न चाहन्छु। नमस्कार। म आज चाहिँ यो जुन भइरहेछ, यो चाहिँ आज दीक्षान्त समारोह, नेपालीबाट भन्नुपर्दा दीक्षान्त समारोह हो। यो दीक्षान्त समारोह जुन चाहिँ प्रेप टूबाट वान जानेहरूको लागि चाहिँ दीक्षान्त समारोह भइरहेछ, उनीहरूको बिदाई भइरहेछ यहाँ। त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने उहाँहरू चाहिँ अहिले जान्दै हुनुहुन्छ, उनीहरूको भविष्य राम्रो होस् र जहाँ स्कुलमा गए पनि म चिल्ड्रेन अम्ब्रेलाबाट आएको हुँ भन्ने चाहिँ देखाउन सकुन्, त्यही नै मेरो शुभकामना तथा मेरो चाहिँ हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो स्कुलको बारेमा भन्नुपर्दाखेरि स्कुल पहिलाभन्दा धेरै उहाँहरूले जाने धेरै नै राम्रो पारिराख्नु भएको छ। जुन चाहिँ पहिलोको स्थितिमा भन्दा अहिले उहाँहरूले विभिन्न प्रोग्रामहरू र विभिन्न कार्यक्रमहरू जुन चाहिँ यहाँ गर्नुपर्ने चाहिँ जुन जुन के नराम्रो कुराहरू यताउता सबै गरेर जाने राम्रो उसमा गइरहेछ।
र जुन जाने यहाँको जाने यो प्रिन्सिपल म्याम सरको तर्फबाट पनि उहाँ मल्टी ट्यालेन्ट सर हुनुहुन्छ, उहाँले पनि धेरै कोसिस गर्नुभएको छ यो स्कुलको लागि कसरी हुन्छ भन्ने कुरामा। तर यहाँ चाहिँ एकदम राम्रो छ, बच्चाहरूको केयरिङ तथा उनीहरूलाई खानेकुरामा चाहिँ जुन पनि जुन लाग्छ उनीहरूलाई खुवाउने गरेको छ। तर त्यसको लागि जाने धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन स्कुलमा जाने यो हाम्रो कम्प्लेन आयो भनेर जाने ए कति कम्प्लेन आइरहेको भनेर चाहिँ टिचर्सहरूले त्यो मान्नु भएन। जुन कम्प्लेन्स आएको नै हाम्रो लागि जाने एउटा माथि जाने सिधा बाटोको लागि जाने हामीलाई जाने त्यो एउटा अङ्कित गरे हो। यो कम्प्लेन भनेको आइराख्नुपर्छ, त्यसलाई स्ट्रगल गर्दै जानुपर्छ। स्कुल भनेको यस्तो चिज हो कि जहाँबाट हामी सिक्दै जाने हो, ठुल्ठुलो मान्छेबाट होइन कि हामी यस्तो साना साना हाम्रा बच्चाहरूबाट हामी धेरै कुरा सिक्ने मौका पाउँछौँ स्कुलमा भनेको। त्यसैले गर्दाखेरि स्कुलमा जाने जुन भइरहेछ, म जहिले पनि कम्प्लेन गर्थेँ, यहाँ एउटा अर्को पनि कम्प्लेन, एउटा कम्प्लेन गर्थेँ कि बच्चाहरूलाई जाने neat and care, neat and clean भएन भन्थेँ। त्यसमा पनि अहिले सुधार भएर आइरहेको छ, निट एन्ड क्लिन भइरहेछ। किनभनेदेखि जुन बेबीहरूले जाने खाएर त्यस्तै मुख लिएर जाने घर गइरहेको हुन्छ। अब ड्रेसहरू भयो, ड्रेसहरू जाने अहिले जाने अलि कपाल गरिदिने यताउता गरेको छ। बच्चाहरूको लागि, केटी मान्छेकोहरूको लागि मात्रै होइन, केटाको लागि पनि मुख धोएर एकचोटि सफा गरेर अनि उनीहरूको ड्रेस मिलाइदिएर पठाउने बेलामा जाने टिपटप होस् न, निट एन्ड क्लिन। तर लुगा त उनीहरू बच्चाहरूले फोहोर गरिहाल्छ, जान खेल्दा खेल्दै फोहोर गर्छ। तर त्यसो भए पनि उनीहरूलाई सकेसम्म हामीले जाने एक हप्ता राम्रो गर्दै जानुपर्छ। त्यसको लागि जाने धन्यवाद र जुन गरिराख्नु भएको छ त्यसको लागि धेरै धन्यवाद। तर त्यसो भए पनि यसलाई चाहिँ सुधार गर्दै लैजानुपर्छ र जति कम्प्लेन आए पनि त्यो कम्प्लेन चाहिँ यो माथि जानुको लागि चाहिँ एउटा के भन्ने सिटी उभ्याइदिएको हो, त्यसलाई चाहिँ स्ट्रगल गर्दै राम्रो पारेर रिसाउने होइन कि सकेसम्म उहाँहरूलाई thanks भन्नुपर्छ हामीले। किनभनेदेखि उहाँहरूकै तर्फबाट त जाने हो नि, सिक्ने सबै सिक्दै जाने हो, सबै एकैचोटि सिकेर आएको हुँदैन। जस्तै हाम्रो बेबीहरू जस्तै हो, हामी पनि सिक्दै सिक्दै जाने हो। त्यसैले गर्दाखेरि म यो स्कुलको लागि पनि धेरै धेरै जाने प्रगति उन्नतिको लागि मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद। स्कुललाई जाने माथि लैजानेतर्फ हामीले पनि प्रयास गर्नुपर्छ। उहाँहरूको मात्रै उसमा उहाँले गर्नुहुन्छ गरेन भन्ने होइन कि हामीले पनि गर्नुपर्छ, कति कति चाहिँ हेल्प गर्नुपर्छ। त्यसैको लागि जाने हामीले पनि
Let's welcome him by clapping hands.
Primary स्कुलको अब क्लास सकेर प्राइमेरी स्कुल जाँदै गर्दाखेरि एज बिङ अ फादर म आफू पनि नर्भस फिल गरिरहेको छु र के बोल्ने के नबोल्ने आफैलाई अलिक अनौठो लागिरहेको छ। 3 वर्ष मैले यो स्कुलमा मेरो छोरीलाई अध्यापन गरिरहँदाखेरि छोरीमा धेरै नै पोजिटिभ चेन्जेसहरू मैले पाएको छु। म आफै पनि शिक्षण सेवामा आबद्ध भएको हुनाले पनि धेरै बच्चाहरूमा चाहिँ अलिकति साइनेस र यो घरमा बसिरहेको बच्चाहरू धेरै बच्चाहरूको माहौलमा मिसिँदाखेरि चाहिँ कतिपय बच्चाहरूको ल्याङ्ग्वेजमा धेरै नै प्रब्लम मैले फिल गरेको थिएँ, तर त्यो प्रब्लम चाहिँ मैले स्कुलमा आएर पाएको छैन। मैले भन्न खोजेको कुरा जस्तै कि हाम्रो बच्चा हामीले घरमा चाहिँ एउटा ल्याङ्ग्वेज एउटा तरिकाले सिकाइरहेको हुन्छ भने हुलमुलमा गइसकेपछि बच्चाहरूले कहिलेकाहीँ फोहोर शब्दहरू बोल्ने अथवा प्यारेन्ट्सहरूलाई आदर नगरेको अनादरको शब्दहरू युज गर्ने पाइरहेकोमा यो स्कुलमा आएपछि चाहिँ मैले त्यो पटक्क पनि पाइनँ। त्यसको लागि म रूपा म्याम सँगै सम्पूर्ण सर म्यामहरूलाई, स्पेसली हाम्रो पहिलाको विनिता म्याम र अहिलेको कन्जा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरो छोरीमा चाहिँ ती कुनै पनि कुरा पाएको छैन। स्पेसल्ली रूपा म्यामको बारेमा भन्नुपर्दा एकदमै हार्डवर्किङ गर्ने मान्छे हुनुहुन्छ। जो पाए त्यसले यतिको अवस्थासम्म यो स्कुल ल्याउन सक्दैन। केही हप्ता अगाडि रूपा म्यामसँग भेट हुँदाखेरि उहाँले 90जना स्टुडेन्टलाई चाहिँ हामीले ग्रेजुएट गरेको सर भन्दै हुनुहुन्थ्यो र म्यामलाई फेरि धन्यवाद दिन चाहिँ सेन्चुरी क्रस गर्नुभएको छ। यसपालिबाट 100+ भएको छ म्याम। चाँडै नै यो सङ्ख्या चाहिँ 1000 पुगोस्, यसरी बढ्दै जाओस्। र सम्पूर्ण अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि स्कुलमा बच्चाको जुनसुकै कार्यक्रम होस् त्यसमा चाहिँ हाम्रो पार्टिसिपेसन अत्यन्त आवश्यक हुन्छ। म आफैले फिल गरेको कुरा चाहिँ मेरो छोरी क्लास एलकेजी प्रेप 1मा हुँदा सायद त्यो बेलामा रिजल्ट अथवा समथिङ के थियो स्कुलमा, म मेरो अत्यन्त इम्पोर्टेन्ट कामको कारणले स्कुल आउनु पाएको थिइनँ। घर गएर मेरो बच्चा एकदमै रोइ छोरी।
सबैको मम्मी बाबा आउनु भएको छ, हजुरहरू कोही पनि आउनु भएन भने छोडिरहेपछि त्योबाट मैले के प्राउड गरेको छु भने जतिसुकै इम्पोर्टेन्ट काम भयो त्यो छोडे भए पनि बच्चाको स्कुलमा प्रोग्राम भएको दिन चाहिँ म जसरी पनि स्कुल पुग्छु।
But anyways, today is very special day for us, to you all our graduate parents also. Actually, I just want to wish them a very good luck for them also, and to the parents also who has bring here successfully for their dream too. Each of those graduate children are working too much, too much, and from few months ago. भनिन्छ नि बच्चाहरूले हामीले यो क्लास स्कुलबाट अन्त पठाउनको लागि कहिले एक्स्ट्रा एक्सटेन्सन क्लास राखेको छौँ भने त कहिले तपाईँको यो चाहिँ घोकेर पठाउनुहोस् है बच्चाको लागि भनेर पनि हामीले इभन ग्रुपमा पनि गर्ने गरेको छौँ। त्यो त सबै प्यारेन्ट्सहरूले देखिरहनु भएको छ होला। त्यसमा बच्चाहरूलाई कति मेहनत गर्नुभएको छ, टिचर्सले कति मेहनत गर्नुभएको छ होइन, इभन प्यारेन्ट्स अल्सो, इभन प्यारेन्ट्सले पनि कति मेहनत गर्नुभएको छ है। त्यसको लागि चाहिँ म प्यारेन्ट्सलाई, टिचरलाई and specially to my kids, thank you so much and I wish you for the bright future, bright lesson to you all, and I wish them a luck as they continue their journey in the next phases. उनीहरूलाई चाहिँ म अब आगामी दिनमा पनि सक्सेसफुल हुन् भन्ने म के गर्न चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। And let us make a memory. म उनीहरूको चाहिँ आजको मेमोरीलाई चाहिँ एकदमै हार्ड वर्किङ एन्ड डेडिकेटेडको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Because from this day, maybe some student I can't see also, some student maybe they are coming in school also. Most of the student, please parents send them sometimes to the school also. That I can hug them also, I can love them also, I can see them also. Please, I want to request them sometimes please send in our kindergarten also. Wherever they went, wherever they go, please, in a month, in a year, you can send here for to love them. Thank you so much once again to being here, and congratulations once again to my lovely kids. Thank you so much.
Thank you so much Rupa ma'am. अब प्रेम टूका नानी बाबुहरू र प्यारेन्ट्सहरूको सम्मान कार्यक्रम रहेको छ।
आएँ नि त्यो फेसमा हेर्दाखेरि आज यो स्टेजमा आउँदाखेरि चाहिँ यति प्राउड फिल लाग्छ कि मैले स्ट्रगल 9 वर्षको स्ट्रगलकोमा चाहिँ आज यतिजना प्यारेन्ट्स हामीसँग 65 प्यारेन्ट्स are there. उहाँहरूले पनि सानो निमन्त्रणा स्वीकार गरेर आइपुग्नु भएको छ, त्यसको लागि so much thank you so much. र आगामी दिनमा पनि हामी यही चिजलाई चाहिँ अझै अझै माथि पुर्याउने कोसिस गर्दछौँ। त्यसको लागि चाहिँ अब बाँकी हुनुभएको प्यारेन्ट्सहरू र अपकमिङ प्यारेन्ट्सहरूको हेल्प पनि आशा राखेको छु। इभन यहाँबाट जानुभएको प्यारेन्ट्सहरूबाट पनि आशा गर्छौँ भन्ने आशा हेल्प गर्नुहुन्छ भन्ने आशा राख्छु र राख्नेछौँ पनि। सायद मेबी गर्नुहुन्छ कि गर्नुहुन्न? प्लिज ठुलो स्वरले भनिदिनु होला। Thank you so much for that. र अब आगामी अब 81को प्लानिङहरू म सर्टमा भन्नेवाला छु, अलिकति चेन्ज लिएर आएको छु। फर्स्टमा चाहिँ हाम्रो चेन्ज के छ भन्दाखेरि प्रोभाइडिङ आइडेन्टिटी कार्ड। फर्स्टमा मैले यो लास्ट इयरदेखि नै प्रोभाइड गर्न खोज्दा खोज्दा पनि प्रोभाइड गर्न सकेको थिइनँ। फर्स्ट आवरमा विदिन वैशाखको 15सम्म सबै स्टुडेन्ट, टिचर, स्टाफहरूकोमा चाहिँ घाँटीमा चाहिँ आइडेन्टिटी कार्ड प्रोभाइड गर्दैछु। त्यो चाहिँ मेरो ल्याकिङ पोइन्ट थियो लास्ट इयरको भने अबको दिनमा चाहिँ त्यो ल्याकिङ पोइन्ट नहोला। नेक्स्ट भनेको थिम बेस चाहिँ हाम्रो ट्रिपहरू, अलिकति ट्रिपहरूलाई चाहिँ हामीले चाहिँ इन्क्लुड गरेको छौँ। जस्तै एउटा लेसनमा चाहिँ प्रोफेसनलको चिज आयो भने, जस्तै अब कस्तो कस्तो प्रोफेसनल छ भन्दाखेरि मार्केटमा गएर भिजिटिङ गर्ने होइन, मार्केटको मान्छेले चाहिँ के गर्नु हुँदो रहेछ होइन, उहाँको प्रोफेसन के हो थ्रुबाट। यो कन्सेप्ट चाहिँ मलाई कहाँबाट आयो भन्दाखेरि मैले संस्कृति स्कुल भिजिट गरेको थिएँ last year. I visit many school there. मैले अरू स्कुलहरू पनि भिजिट गरेको थिएँ, तर मलाई संस्कृतिको कन्सेप्टहरू पनि राम्रो लाग्यो। त्यो कन्सेप्ट चाहिँ मैले यहाँ कतिसम्म लिएर आउन सक्छु त्यसलाई ट्राई गर्दैछु अब आउने दिनमा चाहिँ। र अर्को कुरो भनेको हामीसँग म्युजिकल इभन म्युजिक टिचर चाहिँ एड हुँदै हुनुहुन्छ यो इयरदेखि चाहिँ। र अर्को कुरो बर्थडे सेलिब्रेसन will include होइन, प्यारेन्ट्सहरूले केक बोकेर आइराख्नुहुन्छ एभ्री इयर। यो इयरदेखि चाहिँ प्यारेन्ट्सहरूले केक पनि बोकेर आउनु परेन होइन। र अर्को कुरो योगा, हाम्रो हेल्थको लागि इभन म पनि हेल्थ इस्युले अलिकति सफर गरिरहेको छु होइन। योगा चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आफूलाई पनि फिल भइरहेको छ भने हामीले चाहिँ यसलाई चाहिँ योगा चाहिँ किन राखेको छौँ भने नलेज गेन होस् बच्चाहरूलाई, हाम्रो हेल्थको लागि चाहिँ योगा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले योगा पनि एभ्री विक वान डे चाहिँ हामीले योगा पनि एड गरेको छौँ। अब ल्याङ्ग्वेजहरूको कुरा गर्नुपर्दा मलाई सरले लास्ट टाइम भन्नुभएको थियो, उहाँले फ्यु मिनट्स एगो ल्याङ्ग्वेजहरू चाहिँ यहाँ कल्चर चाहिँ एकदम दिइरहनु भएको छ, ल्याङ्ग्वेजहरू गरिरहनु भएको छ भन्नुभएको छ। त्यसलाई पनि हामीले अझै केही ल्याकिङ पोइन्टहरू छ भने त्यसलाई पनि अझै इम्प्रुभ गर्नेवाला छौँ। र अर्को कुरो फिजिकल डेभलपमेन्टलाई चाहिँ अलिकति इम्पोर्टेन्ट दिँदैछौँ होइन, किनभने हामीले लास्ट इयर जसरी मैले अटिजमको प्रब्लमहरू बच्चाहरूमा देखेको छौँ भने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्ने भने 5 मोडल स्किल डेभलप गर्ने, स्किल कसरी डेभलप गर्ने त्यसलाई चाहिँ अलिकति बढी फोकस गर्नेवाला छौँ। स्पेसली पिजी एन्ड नर्सरीलाई prep 1 and prep 2 are fine for that होइन। अर्को भनेको क्रस मोडल स्किलहरू चाहिँ, र अर्को ओरल मोडल स्किल पनि एउटा अहिलेको कन्डिसन अनुसारको एकदमै इम्पोर्टेन्ट छ होइन। जुन चाहिँ ओरलमा चाहिँ हामीले जुन चाहिँ बलुन फुक्छौँ नि, एउटा इक्जाम्पल दिँदाखेरि बलुन फुक्दाखेरि के हुन्छ भन्दाखेरि बच्चाहरूले तपाईँको बच्चाहरूलाई चाहिँ त्यो चाहिँ डेभलप हुन्छ, ओरल मोटर स्किल भन्ने चाहिँ हुन्छ होइन। त्यो चाहिँ जस्तै बलुन मात्रै फुक्ने होइन, हामीले त्यो के अरे जुस खाँदाखेरि के गर्छौँ भन्दाखेरि जुस खाँदाखेरि एउटा स्ट्र त हुन्छ नि, त्यो स्ट्रलाई पनि फुकेर कुनै अब्जेक्टहरू दायाँ बायाँ गर्दाखेरि बच्चाहरूको त्यो के हुन्छ भन्दाखेरि ओरलमा चाहिँ डेभलप हुन्छ। त्यो कुराहरूलाई चाहिँ अलिकति हाम्रो क्लासमा चाहिँ, हाम्रो स्कुलमा चाहिँ त्यसलाई चाहिँ अलिक बढी नै डेभलप गर्ने कोसिस गर्दैछौँ होइन। किनभने अहिलेको प्यारेन्ट्सहरू टु मच बिजी हुनुहुन्छ, उहाँहरूले घरमा मेबी टाइम पनि अलिकति टाइट टाइट टाइम दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि बच्चाहरूको मोटर स्किलहरू चाहिँ अलिकति डेभलप अलिकति कम नै भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ यो इयरदेखि चाहिँ अलिकति बढी फोकस गर्नेवाला छौँ। र अर्को नेक्स्ट लास्ट वान चाहिँ के छ भन्दाखेरि किन्डरगार्डन मेटेरियल्सहरू चाहिँ हामीले क्लास वाइज एउटा संस्थासँग कन्ट्र्याक्ट गरेको थियौँ। त्यो चाहिँ कस्तो छ भने बच्चाहरूको लेसन अनुसारको एउटा प्रोजेक्ट हुन्छ, त्यो चाहिँ इभन पिक्चरको थ्रुबाट म्याचिङ हुन्छ कि गेमिङ हुन्छ कि त्यो चाहिँ इन्क्लुड गर्दैछौँ। मेबी अब हजुरहरूलाई के होला भन्ने अलिक कन्फ्युज होला होइन, त्यो आइसकेपछि म फोटोहरू सेयर गर्छु होइन, प्लिज त्यो फोटोहरू सेयर गर्दा चाहिँ ए यो चाहिँ म्यामले भन्नुभएको थियो, यो तरिकाले चाहिँ जानुभएको रहेछ है भनेर चाहिँ हजुरहरूलाई पनि थाहा हुन्छ। त्यो चाहिँ हाम्रो लेसन वाइज हुन्छ, इभन होल इयरको हामीले कलेक्ट गरिसकेको छौँ। त्यो चाहिँ अहिले हाम्रो गभर्मेन्टको थ्रुबाट नि पोलिसीबाट पनि आएको रहेछ। त्यसमा चाहिँ बच्चाहरूको डेभलप छिटो हुने कारणले बुस्ट कारणले गर्दाखेरि हामीले र आजको प्रोग्रामलाई हामी अन्त्य गर्दैछौँ होइन। त्यसमा चाहिँ अब हाम्रो इन्डिङमा के छ भन्दाखेरि once more congratulation graduate student from the school and parents डेलाई चाहिँ ग्रेजुएसनलाई मात्रै इम्पोर्टेन्ट दियो भनेर नभन्नु होला होइन। हजुरहरूको पनि टर्न आउँदैछ, प्यारेन्ट्स पनि मेरो लागि उति नै इम्पोर्टेन्ट हुनुहुन्छ है। र आजको प्रोग्राम चाहिँ हामीले इन्ड गर्दैछौँ।
नै यहाँबाट चाहिँ आज ग्रेजुएट हुँदै थिएँ, त्यसकै धन्यवाद ज्ञापन गरौँला भनेको थिएँ, तर सबभन्दा लास्टमा मै आइपुगेछु। त्यसको लागि चाहिँ अलिकति क्षमा चाहन्छु। भयो होला। मेरो पनि त्यस्तै, अब हामीलाई पनि कस्तो होला जस्तो भएको थियो। छोरा फेरि छोरी अब दुइटै सानसानैमा चाहिँ कहीँ राख्दाखेरि चाहिँ कसरी सोच्ने, कसरी चुज गर्ने भन्ने कुराहरूदेखि यहाँसम्म चाहिँ लिएर आइपुऱ्याउनु भएको छ। हाम्रो रूपा म्यामको चाहिँ अहोरात्र खटन पटन चाहिँ मैले डाइरेक्टली हेर्ने मौका पनि पाएँ। उहाँ सँगसँगै विजय सर, उहाँलाई चाहिँ साथ दिने टिचर पनि, उहाँको हस्बेन्ड एकदम राम्रोसित हेल्पफुल हुनुहुन्छ। र यहाँको चाहिँ मेन टिम, यहाँको जो टिचरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम डेडिकेटेड पाएँ मैले। चाहिँ जस्तो मोन्टेसरीको एउटा कन्सेप्ट बिस्तारै नेपालमा चाहिँ इन्करेज हुने बेलामा चाहिँ हामी पनि अलिअलि इन्भल्भ भइरहेको थियौँ। मेन यसको चाहिँ मोटिभेसन भनेको टिचरहरू कस्तो हुनुहुन्छ भन्ने कुरा नै हुँदो रहेछ। र उहाँहरूमा जुन खालको चाहिँ एउटा आफ्नोपन, जुन एउटा स्टुडेन्टप्रतिको जस्तो आफ्नै छोराछोरी जस्तै गरी केयर गर्नेपन होइन, त्यसले चाहिँ एकदम राम्रो इम्प्याक्ट चाहिँ मलाई चाहिँ पारेको छ। हाम्रो फ्यामिली हामी फेरि बुढाबुढी हामी धेरै विदेश पनि बसेको भएर त्यो भनौँ न एक हदसम्म त्यसलाई पनि चिन्ने मौका पाएँ। र मैले चाहिँ चिल्ड्रेन अम्ब्रेलाको उत्तरोत्तर भविष्यको प्रगतिको चाहिँ कामना गर्नै पर्छ यहाँ बसेर। र भोलि चाहिँ अरू बच्चाहरू जो नयाँ यहाँ एडमिट भएर आउनु भएको छ, प्यारेन्ट्सहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले एकदम राम्रो प्लेटफर्म पाउनु भएको छ र यसलाई चाहिँ हामीले आत्मसात गरेर यो ग्रुमिङलाई अझ बेटर बनाउने। मैले चाहिँ सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ चिल्ड्रेन अम्ब्रेलामा लाग्नुभएको हाम्रो रूपा म्यामदेखि विजय सरहरू, टिचरहरूको चाहिँ जहिले पनि एउटा बेटर ग्रोथको चाहिँ कसरी राम्रो हुन्छ, स्टुडेन्टहरूलाई कसरी राम्रो हुन्छ यहाँको बच्चाहरूलाई भन्ने कुरामा लाग्नु भएको छ। त्यो एकदम सराहनीय लागेको छ। र यहाँबाटै पढेर हाम्रो बच्चाहरूले एक्स्ट्रा क्लास नै लिएर चाहिँ इभन एलआरआई जस्तो स्कुलमा पनि नाम निकाल्न सक्ने, त्यो पनि मलाई अलि खुसी नै लागेको छ। मैले एक्स्ट्रा क्लास भनेर त्यस्तो पनि गरेको थिइनँ, तर उहाँहरूकै इन्करेजमेन्टबाट यो कुरा पनि भयो। सो मैले त्यही नै ऱ्यापअप गर्न चाहेँ। अब सबैजनाले अब केही भाषण सुनिरहनु भएको थियो होला, धेरै कुरा त मेरो रहेन, तर धन्यवाद मलाई सुनिदिनु भएकोमा। Thank you very much. Thank you once again Children Umbrella. Thank